सबै दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार गर्न चाहन्छु। आज सबैमा म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैको हात हातमा मोबाइल छ। यो मोबाइलले गर्दाखेरि मानिसहरूलाई अत्यन्त सुविधा पनि भएको छ भनेदेखि त्यसबाट दुविधा पनि दिएको छ। सम्पूर्ण अभिभावकहरू, दाजुभाइ दिदीबहिनीहरू र यो कुरा तपाईँहरूले अनुरोध गर्दछु कि आफ्नो नानीहरूलाई मोबाइलबाट सुरक्षित राख्नु भएन भने तपाईँहरूले पछि धेरै दुःख पाउनुपर्ने हुन्छ। धेरै मानिसहरूको यस्तो गतिविधि देखिएको छ। मोबाइलले गर्दाखेरि नानीहरूलाई ठुलो सङ्कटमा परेको देखिन्छ र उनीहरूको भविष्य नै बर्बाद भएको छ। कति मानसिक रूपमा विक्षिप्त भएर पढाइ पनि छोडिरहेको हुन्छन् र बाबुआमासँग झगडा गरिरहेका हुन्छन् र मोबाइल नभएदेखि उनीहरू केही पनि गर्न सक्दैनन् र उनीहरू सबैसँग नाता तोडेर एकान्त भई मानसिक रूपले विक्षिप्त पनि हुन सक्दछन्। त्यसैले तपाईँहरू सबैमा म अनुरोध गर्दछु, मोबाइलको लत लागिसकेपछि नानीहरूलाई छुटाउन धेरै गाह्रो हुन्छ र उनीहरूले भविष्यको कर्णधार हुनुपर्नेमा सबै पढाइहरू पनि छोडेर आफ्नो बाबुआमा, दाजुभाइ, दिदीबहिनी, साथीभाइहरूलाई नै सबैसँग चाहिँ नि उनीहरूको चाहिँ सबै नाता टुटेर उनीहरू मोबाइलमा मात्र रमाउन थाल्दछन् र त्यही मोबाइलमा कसैले उनीहरूलाई डिस्टर्ब गर्यो भने रिसाउने, झगडा गर्ने र त्यसैबाट विभिन्न किसिमका गेमहरू खेलेर राम्रा साथीहरूसँग मात्रै सङ्गत गर्दा त ठिकै हुने हो, तर नराम्रो साथीहरूसँग पनि सङ्गत भएर उनीहरूको नराम्रो लतमा फसेर चाहिँ नि जीवन बर्बाद भएको घटनाहरू धेरै हुन्छन्। त्यसैले आफ्नो नानीहरूलाई मोबाइल दिएर खुसी नबनाउनु होला र यसरी चाहिँ नि ठिक समय मात्रै दिएर आफ्नो आमा बाउले मोबाइल दिएर खुसी बनाउँछ भनेर यो कुरा आफूले नसोच्नु होला। यो अनुरोध तपाईँहरू सबैमा गर्दै र सबै यो मेरा भिडियोहरूमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनको लागि सबैमा अनुरोध गर्दछु। म भीमबहादुर श्रेष्ठ। नमस्ते, धन्यवाद सबैलाई।